हेलो एभ्रिवन, आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ। च्याप्टर क्लास 10 साइन्सको च्याप्टर 7 फोर्स एन्ड मोसन। यो च्याप्टर सुरु गर्नुभन्दा पहिला तपाईले फोर्स र मोसनको कन्सेप्टहरू क्लियर हुनु पर्यो। भनेको क्लास 9 साइन्समा नि हामी फोर्स र मोसनलाई कम्प्लिटली सफा जिरोदेखि लिएर हिरोसम्म राम्रोसँग बुझेको थियो। त्यसमा फोर्सको तीनवटा ल पनि परेको थियो नि, त्यो आजको भिडियोमा काम आउन सक्छ। त्यसैले त्यो तिनवटा जुन ल छ त्यो गएर फेरि रिभिजन गर्न सक्नुहुन्छ। यसमा लाज मान्नुपर्ने कुरै कुरा छैन। रिभिजन तपाईँले गर्नुपर्छ। 10 क्लास, धेरैजनाले भन्छ कि 10 क्लासमा छु किन 9 क्लासको पढ्नु पर्यो। इक्जाममा आउँदैन मलाई पनि थाहा छ, तर इक्जामका लागि तपाईँ पढ्नु भएर छैन, तपाईँले बुद्धिका लागि पढ्नु भएर छ। गएर हेर्नुहोस्, राम्रोसँग कन्सेप्ट क्लियर हुन्छ, तब यो आएर हेर्नुहुन्छ ठिक हुन्छ। तर यदि राम्रोसँग तपाईँले थाहा छ त म यहाँ सिम्पलमा लेखिदिन्छु। पहिलो ल कुन हो? पहिलो ल के हो कि जबसम्म कुनै नेट फोर्स लाग्दैन तबसम्म त्यो अब्जेक्ट मुभ नै गर्दैन। नेट फोर्स लागेपछि नै त्यो अब्जेक्ट मुभ गर्छ। यो पहिलो ल भइहाल्यो। भनेको मतलब कुनै यो अब्जेक्ट छ, यतातर्फ 10 न्युटन फोर्स लागिरहेछ, यतातर्फ 10 न्युटन फोर्स लागिरहेछ, दुवैतर्फ बराबर फोर्स छ। त यसमा नि कुनै नेट फोर्स लागि नै रहेछ, 10 माइनस 10 0, नेट फोर्स लागिरहेको छैन। जसको कारणले के हुन्छ नि, यो अब्जेक्ट मुभ वा भन्नुहोस् एक्सेलरेसनमा जाँदैन। यो अब्जेक्ट जुन छ त्यो मुभ त गर्छ तर एउटा फिक्स मोसनले, वा त रेस्ट हुन्छ वा मुभ गर्छ फिक्स मोसनले। एउटा भनेको 2 मिटर पर सेकेन्डले मुभ गर्छ, 2 मिटर पर सेकेन्ड, त्यसको मोसन चेन्ज हुँदैन। तर यदि मान्नु यो भइहाल्यो, अलिकति पनि कम भइहाल्यो, मान्नु 9 न्युटन भइहाल्यो, तब यो बढी भइहाल्यो, भनेको एफ नेटको भइहाल्यो 10 माइनस 9 1 न्युटन नेट फोर्स भइहाल्यो। अब यो डाइरेक्सनमा यो बलको गति बिस्तारै बिस्तारै बढ्छ, यो बलको जुन स्पिड छ त्यो बिस्तारै बिस्तारै बढ्छ। पहिला 1 मिटर पर सेकेन्ड थियो, त्यसपछि 2 मिटर पर सेकेन्ड हुन्छ, त्यसपछि 3 मिटर पर सेकेन्ड हुन्छ, त्यसपछि 4 मिटर पर सेकेन्ड, बिस्तारै बिस्तारै बढ्छ। भनेको त्यसमा एक्सेलरेसन आउँछ। यो भइहाल्यो पहिलो ल। दोस्रो ल के भन्छ कि जुन एफ नेट यहाँ क्रिएट भइरहेछ त्यो एफ नेटलाई क्यालकुलेट गर्नु छ तपाईँलाई, त त्यसको जुन मास छ त्यो र जति एक्सेलरेसन भनेको जति तरिकाले बढिरहेछ स्पिड, कति बढी स्पिड बढिरहेछ त्यसलाई मल्टिप्लाई गरिदिनु, भनेको एक्सेलरेसन र मासलाई, यसको मासलाई र यसले एक्सेलरेसन कति बनाइरहेछ त्यसलाई मल्टिप्लाई गरिदिनु भयो त त्यो निस्किहाल्छ त्यसको फोर्स, कति फोर्स नेट छ। भनेको यहाँ 1 न्युटन नेट छ नि, त त्यसलाई क्यालकुलेट गर्न तपाईँले मास र यो कति एक्सेलरेसन छ त्यो राखिदिनुहोस्। त्यसपछि तेस्रो ल के भन्छ नि कि जुन यो एफ नेट छ नि त्यो जहिले कहिले पनि नि सिङ्गल हुँदैन, जहिले पनि फोर्स इक्वल र पेयरमा हुन्छ। भनेको यो जुन फोर्स छ त्यो आफै छैन। यदि तपाईँ यो यहाँ हात लगाएर यसलाई फोर्स दिनुभएको रहेछ, एक्स्ट्रा 10 न्युटन 9 न्युटन यतातर्फ लागिरहेछ, त यो 10 न्युटन तपाईँ यसलाई फोर्स दिनुभयो अनि यो बलले पनि तपाईँको हातमा 10 न्युटन फोर्स दिन्छ। यो हो कुरा के कि फोर्स जहिले पनि सिङ्गल हुँदैन, भनेको सिङ्गल हुँदैन, फोर्स जहिले पनि जोडीमा पाइन्छ र जोडीमा पनि बराबरमा पाइन्छ। यसले 10 न्युटन मतलब तपाईँले 10 न्युटन दिनुभयो यो बललाई, यो बलले तपाईँलाई 10 न्युटन फेरि दिइदिन्छ। यो यसरी इक्वल एन्ड अपोजिट डाइरेक्सनमा, यो यहाँ डाइरेक्सनमा त यो उता डाइरेक्सनमा, इक्वल र अपोजिट डाइरेक्सनमा बराबर फोर्स दिन्छ। र यो मोटामोटी तिनवटा ल हो फोर्स एन्ड मोसनको, जसलाई आज हामी युज गर्नेछौँ। ठिक छ, यसले मेटाइदियो, नमेटाउनुहोस्, यस्तै राखिदिरहेछु। अब के भन्थ्यो यो पुरा पुरा न्युटनले जब यो पुराका पुरा लहरूलाई थाहा गर्यो, पहिला त यो यसैबाट सुरु गर्यो न्युटनले। यो सब कुरा थाहा गरेपछि त्यो आरामले एउटा स्याउको रुखको मुनि बसेको थियो। सबलाई थाहा छ यहाँ के भयो, स्याउ त्यसको टाउकोमा खस्यो। त्यसपछि अब त्यसले विचार गर्न सुरु गर्यो, यो स्याउ मेरो टाउकोमा किन खस्यो, यो स्याउ जुन स्याउ छ त्यो यसरी नै किन खस्यो, यसरी किन खसेन, के यो जुन स्याउ खसेछ त्यही हिसाबले कुनै यो चाँद जुन यो चन्द्रमा छ त्यो पृथ्वीको परिक्रमा गर्छ, सूर्य भनेको यो जुन हाम्रो पृथ्वी छ त्यो सूर्यको परिक्रमा गर्छ, के यही कारणले? त्यसको दिमागमा अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू खेल्न थाल्यो। र त्यसैको जवाब खोज्दा खोज्दा नै यसले एउटा इक्वेसन दियो जसलाई भन्छौँ हामी युनिभर्सल ल अफ ग्राभिटेसन।
ठिक छ नि, जसको बारेमा नै आजको भिडियो हुनेवाला छ, त्यसैको डिस्कसन हामी गर्नेछौँ। त सबभन्दा पहिला सुरु गरौँ त्यसैको क्वेसनहरूबाट। यो भइहाल्यो हाम्रो अर्थ, ठिक छ, धेरै ठुलो अर्थ भइहाल्यो, यति ठुलो नबनाऊ। यो भइहाल्यो हाम्रो अर्थ, ठिक छ नि। अब पहिलो क्वेसन त्यसको मनमा यो थियो कि यहाँबाट तपाईँ कुनै अब्जेक्ट फ्याँक्नुभयो, त्यो अब्जेक्ट फेरि तल आउँछ, ठिक छ, किन आयो, पहिलो क्वेसन यो। दोस्रो क्वेसन त्यसको दिमागमा आयो कि यो अब्जेक्ट तपाईँले यति न स्पिडले फ्याँक्नुभयो नि कि यो जुन अब्जेक्ट छ त्यो पृथ्वीको परिक्रमा गर्न सुरु गर्यो। जस्तै हामी मान्छे सेटेलाइट पठाउँछ नि आकाशमा, अनि त्यो सेटेलाइट यसरी नै पृथ्वीको परिक्रमा गर्छ। त्यो सेटेलाइट परिक्रमा किन गरिरहेछ, के यो र यो दुवै सेम कुरा हो कि अलग अलग कुरा हो? त्यस्तै कुनै कुनै अब्जेक्टले यति न जोरले फ्याँकिदिन्छौ कि त्यो पुरा पुरा पृथ्वीको बाहिरबाट नै गइहाल्छ र पृथ्वीलाई छाटेर गइहाल्छ, फेरि पृथ्वीको यो यहाँ आउँदैन, यो सतहमा यो आउँदै आउँदैन, बाहिर गइहाल्छ। त यो तिनटै कुरा सेम कुरा हो कि अलग अलग कुरा हो? तिनटै हुनुको कारण सेम हो। त्यही कुरालाई अब न्युटनले सोच्न थाल्यो। त त्यसले पहिलो कुरा के हेऱ्यो, यहाँ हेर्नुहोस्, तपाईँ पनि यहाँ राम्रो तरिकाले बुद्धि लगाउनु भयो, तपाईँ पनि न्युटन जस्तो यो न्युटन्स ल अफ ग्राभिटेसन थाहा गर्न सक्नुहुन्छ। सबैले यहाँ हेर्नुहोस् के भइरहेछ, यहाँ यो जुन अब्जेक्ट छ त्यो तल आइरहेछ र तल नर्मल तरिकाले आउँदैन। तपाईँ आफै ध्यान गर्नुहोस् कि तपाईँ यो जुन मार्कर छ त्यो मैले यहाँदेखि फेकेँ त मलाई त्यति चोट लागेन, यहाँदेखि फेकेँ अझ बढी चोट लाग्यो, अझ माथिदेखि फ्याँक्छु अझ बढी चोट लाग्छ। किन चोट लागिरहेछ? किनभने यसको मोसन बढिरहेछ, यहाँ मात्र धेरै कम मोसन छ। त्यस्तै यदि माथि धेरै माथिबाट फाल्छौँ त धेरै बढी मोसन भइहाल्छ। भनेको यसले के भनिरहेछ कि बिस्तारै बिस्तारै नि जब कुनै कुरा माथि जान्छ त्यसपछि तल आउँछ नि त बिस्तारै बिस्तारै त्यसको मोसन बढ्दै जान्छ, मोसन बढ्दै जान्छ। र मोसन बढ्नुलाई के भन्छौँ हामी? एसेलरेसन। भनेको यहाँ एसेलरेसन भइरहेछ र जहाँ जहाँ एसेलरेसन हुन्छ त्यहाँ त्यहाँ फोर्स आउँछ नै। एसेलरेसन छ, यसको कुनै मास छ त यसको मासले एसेलरेसनलाई मल्टिप्लाई गर्नु, यो फोर्स निस्किहाल्छ। भनेको यहाँ कुनै न कुनै फोर्स लागिरहेछ, यहाँ तलपट्टि कुनै न कुनै फोर्स लागिरहेछ। अब यो फोर्स के हो? न्युटनको दिमागमा क्वेसन आयो, यो फोर्स के हो, कहाँबाट यो फोर्स लागिरहेछ? त त्यो टाइमको जति पनि साइन्टिस्ट थियो त्यो यो फोर्सलाई कसैलाई थाहा थिएन कि यो फोर्स को हो। न्युटनले त्यसैले यसको अर्को नाम दियो, जसले यो फोर्सलाई भन्यो फोर्स अफ ग्राभिटेसन। यो जुन फोर्स छ जसले यो अब्जेक्टलाई पृथ्वीमा फेरि पुगाइरहेछ, यसलाई भन्यो फोर्स अफ ग्राभिटेसन। र यही फोर्स अफ ग्राभिटेसनको कारणले यो अब्जेक्ट तल आइरहेछ, ठिक छ, बुझ्नुभयो? यो फोर्स अफ ग्राभिटेसन के हो? एसेलरेसन लागिरहेछ, त्यसले कुनै न कुनै फोर्स त लाग्छ। अब यो फोर्स जुन लाग्छ त्यसको नाम न्युटन राख्यो फोर्स अफ ग्राभिटेसन। यसको बारेमा हामीले क्लियर कट भइहाल्यो किन यो तल आइरहेछ, किनभने फोर्स लागिरहेछ। फोर्स अफ ग्राभिटेसन कसले लगाइरहेछ? अर्थले यो अब्जेक्टमा लगाइरहेछ। अर्थ जुन छ त्यो यो अब्जेक्टमा फोर्स अफ ग्राभिटेसन लगाइरहेछ, जसको कारणले यो अब्जेक्ट तल खसिरहेको छ। अब यो केस आउनुहोस् के यो घुम्ने प्रोसेस पनि यस्तै हो? एकचोटि के गर्नुहोस् तपाईँ, यो घुमिरहेछ भनेको तपाईँले यति थाहा होला कि यो जब घुम्छ त न त बढी उतातर्फ जान्छ न यतातर्फ जान्छ, भनेको यहाँ एउटा फिक्स अर रेडियसमा यसरी घुमिरहन्छ। फिक्स रेडियसमा घुम्नु मतलब के हो कि यहाँको फोर्स र यहाँको फोर्स बराबर छ, ठिक छ। एकचोटि म यो मेटाइरहेछु, यो अहिले मानिलिनुहोस् गोलो घुमिरहेको छैन, यो मानिलिनुहोस् हामीले नि केही मेकानिकल फोर्स लगाएर भनेको रकेटमा चढाएर त्यसलाई फ्याँकिदियो भनेको केही हामी आफैले फोर्स लगायो, ठिक छ। यो हामीले लगाएको फोर्स हो जसले यसलाई माथि लैजान कोसिस गरिरहेछ। यो अर्थले लगाउने फोर्स हो भनेको force of gravitation, force of gravitation यसलाई क्यापिटलमा लेखिदिइरहेछु मानिलिनु। यो फोर्स अफ ग्राभिटेसन जसले अर्थलाई लगाइरहेछ अनि यो फोर्स जुन हामीले लगाएछौँ। अब के हुन्छ, बिस्तारै बिस्तारै जब माथि जान्छ माथि जान्छ माथि जान्छ माथि जान्छ त पुग्दै पुग्दै एउटा यस्तो पोइन्ट आउँछ नि जब यो फोर्स पुरा पुरा सकिन्छ। कसरी सकिन्छ? या यहाँ पनि लागिरहेछ, हेर्नुहोस् यहाँ पनि लागिरहेछ, यहाँ हामीले फोर्स केही न केही त लगाएछौँ, यसरी हामी आफ्नो ह्यान्डले फोर्स लगाएका छौँ, त्यो के हुन्छ, हावा हुन्छ, यहाँ हावा छ त त्यसले के हुन्छ नि, जब तपाईँ यहाँ फोर्स लगाउनुहुन्छ बिस्तारै बिस्तारै त्यो फोर्स खर्च हुँदै जान्छ यो हावाको घर्षणको कारणले। त्यसैले यो फोर्स बिस्तारै बिस्तारै कम हुँदै जान्छ, कम हुँदै जान्छ, त्यसपछि केही समयपछि सकिन्छ र यो सकेपछि मात्र यो फोर्स अफ ग्राभिटेसन जुन तल लागेको छ त्यही काम गर्छ, जसको कारणले त्यो अब्जेक्ट तल आउँछ। तर यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ, तपाईँ धेरै धेरै फोर्स लगाइदिनु भयो, यति नै धेरै फोर्स लगाउनु भयो नि कि यो जुन घटेर मतलब यति नै बढी फोर्स लगाउनु भयो कि यो बिस्तारै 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 पृथ्वीको वायुमण्डल पार गरिलियो, भनेको यहाँ अब एयर छैन। अब के हुन्छ, यो फोर्स सकिँदैन, जति सक्नु थियो त्यो सकिहाल्यो, तर जति बाँचेको छ मानिलिनु त्यो फोर्स यो ग्राभिटेसन फोर्सको बराबर भइहाल्यो, भनेको force equal to small force, यो force equal to gravitation force. अब के हुन्छ, त्यो अब्जेक्ट त्यहीँको त्यहीँ शान्त हुन्छ, न त माथि जान्छ न त तल जान्छ, यही नै हुन्छ। तर यसरी त कुनै छैन कि अलिकति पनि खर्च नहोस्, त्यसपछि अलिकति पनि यो फोर्समा कुनै कारणले खर्च भइहाल्यो, मानिलिनु कुनै अरू ढुङ्गा मुढा त्यसैको नजिकबाट गइहाल्यो त त्यसले त्यसको फोर्सले लिन्छ, त अलिकति पनि कम भयो त फेरि यो खस्न सक्छ। त त्यति राम्रो तरिका यो भएन सेटेलाइटले माथि पुगाउने, अनि यसरी काम पनि गर्दैन। त यो न्युटनले के भन्यो कि यो त यसरी पोसिबल छैन कि यसले त यो तरिकाले त पक्का यो जुन चन्द्रमा छ त्यो अर्थको परिक्रमा यो तरिकाले पक्का गर्दैन, त्यसले न्युटनले यो थाहा लाग्यो। अब भन्यो कि कसरी परिक्रमा गर्छ त? त यस्तै घुमिरहेको थियो, त त्यसले हेऱ्यो नि एउटा बच्चाले यसरी घुमाइरहेको थियो, ठिक छ, यो एउटा बच्चा थियो, यसले हातमा एउटा गुल राखेर यहाँ एउटा प्लास्टिक थियो अनि प्लास्टिकमा यसरी यहाँ ढुङ्गा बाँधेको थियो। अब त्यसले यसले घुमाइरहेको थियो, यसरी यसरी घुमाइरहेको थियो। अब त्यसले हेरेर न्युटनको दिमागमा के आयो कि बच्चाले त यो जुन प्लास्टिक छ त्यसमा यहाँ यतातर्फ फोर्स लगाइरहेछ, तर पनि जब यसले छोड्छ यसरी यसरी लगाइरहेछ भनेको यतातर्फ फोर्स लगाइरहेछ, तर जब यसले यो कुरालाई छोड्छ यसरी छोड्छ त यो यतातर्फ जान्छ, फोर्स यता लगाइरहेछ जान्छ यतातर्फ, के भइरहेछ? त न्युटनको दिमागमा एउटा ख्याल आयो कि होइन होइन, यहाँ एउटा नयाँ फोर्स क्रिएट भइरहेछ। यो के भइरहेछ, यो जब बच्चाले यहाँ पक्रेको थियो त जब यहाँ फोर्स लगाएको थियो नि त्यसको कारणले त्यो बच्चाले नि यतातर्फ एउटा फोर्स क्रिएट गर्यो, त्यसको अपोजिटतर्फ एउटा फोर्स क्रिएट गर्यो। न्युटन्सको थर्ड ल इक्वल र पेयरमा हुन्छ, त त्यही यहाँ पनि भइरहेछ, बच्चाले यहाँ लगाइरहेछ त्यसको कारणले यतातर्फ एउटा फोर्स क्रिएट भइरहेछ। अब जब यो बच्चाले यहाँ छोड्यो यो कुरालाई त यो फोर्स गायब भयो, तर केही समयका लागि यो फोर्स त रहेछ, त त्यसको कारणले यो अब्जेक्ट यतातर्फ जान्छ। अनि यही कुरा अब चन्द्रमाको केसमा पनि लागू हुन्छ। के हुन्छ, न्युटनले के लाग्यो कि यो जुन अर्थ छ त्यसले पनि फोर्स अफ ग्राभिटी, जसरी यहाँ ह्यान्डले फोर्स लगाएर छ, अर्थले पनि के गर्छ नि यसरी नै अर्थले चन्द्रमा यो छ, चन्द्रमालाई यसरी एउटा धागोले बाँधेको छ, इमेजिनरी धागो, यो इमेजिनरी धागो फोर्स अफ एट्र्याक्सनको धागो हो, ठिक छ। यो धागोले के गरेछ, यो धागोले यसलाई यसरी घुमाइरहेछ। अब यो घुमाउनका कारणले के हुन्छ, अगाडितर्फ यसरी योतर्फ एउटा फोर्स जेनेरेट भइरहेछ, योतर्फ त फोर्स अफ ग्राभिटेसन छँदैछ, त्योतर्फ पनि एउटा फोर्स जेनेरेट भइरहेछ। र जब यो इक्वल हुन्छ, जसरी यो केसमा छ इक्वल हुन्छ, यसले यो आरामले पृथ्वीको परिक्रमा गरिरहन्छ जति टाइमसम्म पनि, किनभने यो फोर्स कहाँबाट आइरहेछ, यही फोर्स अफ ग्राभिटेसनबाट। अनि अर्थसँग धेरै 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 फोर्स अफ ग्राभिटेसन छ, कहिले पनि नसक्ने फोर्स अफ ग्राभिटेसन छ। त्यसैले त यो फोर्स अफ ग्राभिटेसनले यो फोर्स बनायो र यो दुवै एकअर्कोलाई बराबर गरिरहेछ, त्यसैले यो चन्द्रमा वरिपरि घुमिरहन्छ, भनेको यो अर्बिट गरिरहन्छ। त्यो पनि न्युटनको कन्सेप्ट क्लियर भइहाल्यो कि यो फोर्स यसरी काम गरिरहेछ। त्यस्तै यो त कुरा अब सिम्पलै त्यसको लागि भयो कि माथितर्फ हामीले एउटा फोर्स लगायो, जुन यो तलतर्फपट्टि जुन फोर्स अफ ग्राभिटेसन थियो त्योभन्दा बढी भइहाल्यो, त्यसैले यो अब्जेक्ट पृथ्वीलाई छाडेर गइसक्यो।
अब न्युटनलाई जब क्लियर भयो कि फोर्स अफ ग्राभिटेसन नामको कुनै कुरा छ र यो फोर्स अफ ग्राभिटेसनले जब कुनै कुराले घुमाउँछ त त्यसले एउटा नयाँ फोर्स पैदा हुन्छ जसलाई सेन्ट्रिपेटल भन्छौँ। यो 9 क्लासमा पहिले पढाएको छु, अहिले पढ्नु छैन त छाडिदिनुहोस्। त यसरी फोर्स अफ ग्राभिटेसनले एउटा फोर्स पनि पैदा गर्छ जसले वरिपरि परिक्रमा गर्छ। तब न्युटनलाई क्वेसन आयो यो फोर्स अफ ग्राभिटेसनले क्यालकुलेट कसरी गर्ने, त्यसको ब्रेनमा त्यो आयो। अब त्यसलाई हामी पढौँ कि यो न्युटनले कसरी फोर्स अफ ग्राभिटेसनलाई क्यालकुलेट गर्न थाल्यो, कसरी क्यालकुलेट गर्न राम्रोसँग सक्यो। ठिक छ, यो बुझ्नुभयो। त्यसको लागि न्युटनले पहिला कुरा त यही त्यसलाई थाहा लाग्यो कि फोर्स अफ ग्राभिटेसनका लागि दुईटा अब्जेक्ट चाहियो। किन? यसरी नै हेर्नुहोस्, ठिक छ, त्यसले किन दुईटा अब्जेक्ट भन्यो? मानिलिनुहोस् एउटै अब्जेक्ट मानिलिनुहोस्, यो पुरा पुरा ब्रह्माण्डमा एउटै अब्जेक्ट छ। तब तपाईँलाई के लाग्छ यो जुन अब्जेक्ट छ त्यसले यसरी फोर्स निकाल्छ, यसरी फोर्स निकाल्छ अनि यसको नजिक जुन पनि कुरा आउँछ त्यसलाई तान्छ, तपाईँलाई यही लागेको छ। तर यो मानिलिनु ब्रह्माण्डमा पुरा पुरा ब्रह्माण्डमा एउटै यो अब्जेक्ट छ, के त्यसले यो फोर्स निकाल्छ? धेरैजनालाई चाहिँ अफकोर्स निकाल्छ अफकोर्स, त्यसैले त कुनै अब्जेक्ट यसको नजिक आयो त तानिलिन्छ। गलत। यससँग पावर छ फोर्स अफ, यो फोर्स अफ अट्र्याक्सन निकाल्ने, फोर्स अफ अट्र्याक्सन छ यससँग, तर त्यो तबसम्म हेरिँदैन नि जबसम्म कुनै अरू अब्जेक्ट आउँदैन। भनेको मतलब हेरिँदैन अथवा हुँदै हुँदैन यससँग त्यो फोर्स अफ अट्र्याक्सन जबसम्म कुनै अरू अब्जेक्ट आउँदैन। किन? अब त्यही कुरा हेर्नुहोस् न, फोर्स तेस्रो लले के भन्छ न्युटनको कि जबसम्म यो कुरा, मतलब तेस्रो ल के भन्छ, फोर्स पेयरमा हुनु पर्यो। यो यहाँ फोर्स लगाइरहेछ, मानिलिनु स्पेसमा लगाइरहेछ, तर यो स्पेसले फेरि यसमा फोर्स लगाइरहेछ? अफकोर्स होइन। त कसरी त्यसरी पोसिबल हुन्छ? मात्र एउटै फोर्स यहाँ, अर्को फोर्स कहाँ गयो? दुईवटा फोर्स चाहियो हामीलाई, पेयरमा हुनु पर्यो जहिले पनि फोर्स पेयर र इक्वलमा, त यहाँ पोसिबलै छैन। त्यसैले न्युटनले यति त थाहा लाग्यो कि एउटा अब्जेक्टले मात्र फोर्स अफ अट्र्याक्सन निकाल्न सक्दैन, त्यसको लागि दुईवटा अब्जेक्ट चाहियो, ठिक छ, दुईवटा अब्जेक्ट चाहियो। अब यो दुईवटा अब्जेक्ट डिफ्रेन्ट डिफ्रेन्ट मासको हुनसक्छ। मानिलिनुहोस् यो M1 मास छ, यसको मास M2 छ, यसरी दुई अलग अलग मास हुनसक्छ। अब न्युटनले के थाहा गर्न सुरु गर्यो कि जुन मास छ त्यो दुवै मासले कसरी फोर्स अफ अट्र्याक्सनमा असर पार्छ। भनेको यो मानिलिनु यो फोर्स छ, फोर्स अफ अट्र्याक्सन भन्नुहोस् वा फोर्स अफ ग्राभिटेसन भन्नुहोस्, यो जुन फोर्स अफ ग्राभिटेसन छ त्यसले कसरी असर पार्छ यो फोर्समा। अब त्यसो न्युटनले के हेऱ्यो कि डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टको डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्समा जुन हाम्रो सोलर सिस्टममा डिफ्रेन्ट डिफ्रेन्ट प्लानेट्सहरू छ तिनीहरूको मुन छ, त्यसको मास त्यो टाइममा थाहा थियो, त त्यही मासको हिसाबले त्यसले केही क्यालकुलेसन गर्यो अनि त्यसले के थाहा गर्यो नि कि जति जति मास बढिरहेछ नि त्यति त्यति नै फोर्स अफ ग्राभिटेसन पनि बढ्दै गएछ। पृथ्वीको मास कम छ जुपिटरभन्दा, त पृथ्वीको ग्राभिटेसन फोर्स अफ ग्राभिटेसन पनि कम छ जुपिटरभन्दा। त्यो कसरी थाहा गर्यो? त्यसले न्युटनले त्यही मुनको केसले के हेऱ्यो नि, मानिलिनु यो जुपिटर भइहाल्यो, ठिक छ नि, यो जुपिटरको के हेऱ्यो कि जुपिटरको मुनहरू जुन छ नि यो बढी फास्ट गोलो परिक्रमा गरिरहेछ। बढी फास्ट परिक्रमा गर्नुको मतलब के हो? त्यसमा बढी फोर्स लागिरहेछ, त्यतिमा बढी यसरी घुमाउने कुरा लागिरहेछ, भनेको त्यसमा बढी फोर्स छ। त्यस्तै त्यसले अर्थको चन्द्रमाको परिक्रमा हेऱ्यो त त्यो अलिकति स्लो थियो योभन्दा, त त्यसलाई के थाहा गर्यो न्युटनले कि पृथ्वीको फोर्स अफ अट्र्याक्सन त अलिकति कम छ। त त्यो हिसाबले त्यसले थाहा गर्यो कि फोर्स अफ अट्र्याक्सन जुन छ बढी मासमा बढी हुन्छ, कम मासमा कम हुन्छ, जति बढी मास त्यति बढी फोर्स अफ अट्र्याक्सन। र त्यसले त्यो पनि थाहा यो फोर्स अफ अट्र्याक्सन दुईवटा अब्जेक्टमा हुन्छ। तब त्यसले भन्यो कि मानिलिनु यो दुईवटा अब्जेक्ट एकअर्कोलाई अट्र्याक्ट गरिरहेछ, त यो मानिलिनुहोस् यहाँ फोर्स अफ अट्र्याक्सन छ यसरी यसरी एकअर्कोलाई यसरी यिनीहरूले अट्र्याक्ट गर्छ, यो योतर्फ यो योतर्फ, दुवै एकअर्कोतर्फ यसरी अट्र्याक्ट हुन्छ। अब यो कति फोर्सले, मैले पहिले पनि भन्दै अहिले पनि भन्दैछु, यो जति फोर्सले यसलाई जति फोर्सले अट्र्याक्ट गर्छ भनेको यो कुराले यसले जति फोर्सले अट्र्याक्ट गर्छ त्यही फोर्सले, यही फोर्सले यो कुराले यसलाई पनि एट्र्याक्ट गर्छ, भनेको यो फोर्स इक्वल हुन्छ। अनि यही इक्वल फोर्सलाई त फोर्स अफ एट्र्याक्सन हामीले भन्छौँ, जुन कति फोर्सले यो दुवै एकअर्कोलाई एट्र्याक्ट गरेछ त्यसलाई हामीले फोर्स अफ एट्र्याक्सन भन्छौँ। कुनै एउटैले मात्र एट्र्याक्ट गर्न सक्दैन, दुवैले साथै साथ एट्र्याक्ट गर्छ, त्यसलाई हामी फोर्स अफ एट्र्याक्सन भन्छौँ। अब यो मासमा कसरी डिपेन्ड हुन्छ, त्यसले के भन्यो न्युटनले कि यो फोर्स अफ एट्र्याक्सन जुन छ यो दुवैको त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ M1 को, भनेको त्यो अब्जेक्टको मास कति छ M1 मात्र भन्न सक्दैनौँ, भनेको मानिलिनु त्यसले अरू अब्जेक्टलाई कन्सटेन्ट राख्यो अनि हेऱ्यो कि जति ठुलो अब्जेक्टको मास बढिरहेछ त्यति नै बढी फोर्स अफ एट्र्याक्सन भइरहेछ। तर त्यसले त्यो पनि हेऱ्यो कि फोर्स अफ एट्र्याक्सन जुन छ त्यो सानो मासमा पनि डिपेन्ड भइरहेछ, कि जति बढी मास सानो मास जति बढी सानो मासको पनि पिण्ड सानो अब्जेक्टको पनि मास बढेछ त्यति नै बढी फोर्स अफ एट्र्याक्सन पनि भइरहेछ। त त्यसले मोटामोटीमा यो क्यालकुलेटर निकाल्यो कि force of attraction is directly proportional to, यो दुवैलाई मिक्स गर्नुहोस्, M1 into M2। ए यसलाई यसरी लेख्न सक्नुहुन्छ, M1 M2 छ, force of attraction directly proportional, त यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। यो इक्वेसन 1 भइहाल्यो। यो कसरी थाहा गर्यो? यसरी क्यालकुलेसनहरू गरेर थाहा गर्यो यसले कि जति पनि मास M1 को मास बढाउनु परेछ तर पनि फोर्स अफ एट्र्याक्सन बढिरहेछ, M2 को मास बढाउनु परेछ तर पनि फोर्स अफ एट्र्याक्सन बढिरहेछ, भनेको फोर्स अफ ग्राभिटेसन। त त्यसैले force is directly proportional to दुवैको प्रोडक्ट, दुवैको मल्टिप्लाई। त यो पहिलो इक्वेसन भइहाल्यो, यसलाई म यहाँ लेखिदिइरहेछु M1 into M2, यो पहिलो इक्वेसन भइहाल्यो। अब जब थाहा चल्यो त्यसले कि मासमा मात्र मासमा डिपेन्ड गरिरहेछ, तब त्यसपछि के त्यसले केही क्यालकुलेसन गर्यो, त्यसपछि त्यसलाई के थाहा लाग्यो कि मात्र मासमा डिपेन्ड गरिरहेछन्। एउटा अझ कुरा छ, त्यसलाई के थाहा लाग्यो कि जति बढी यहाँ यिनीहरूको बिचको डिस्टेन्स छ, डिस्टेन्स मेनली सेन्टरहरूको बिचबाट नापिन्छ, जति बढी डिस्टेन्स छ नि त्यति कम फोर्स लागिरहेछ। अनि नर्मल तरिकाले पनि होइन, जस्तै मानिलिनुहोस् यिनीहरूको बिचमा 20, यिनीहरूको बिचमा मानिलिनुहोस् 20 न्युटन फोर्स लागिरहेछ, यदि 20 मिटरको डिस्टेन्समा छ यिनीहरू, यो जुन डिस्टेन्स छ यो 20 मिटर छ, तब त्यसमा 20 न्युटनको फोर्स दुवैजनालाई, यसले यसलाई 20 न्युटनले तानिरहेछ, यसले यसले यसलाई 20 न्युटनले, यसले यसलाई 20 न्युटनले तानिरहेछ। अब यो जो डी छ त्यसलाई के गर्यो, हामी आधा गर्यो, ठिक छ, कम गर्यो, त यो कति भइहाल्यो 10 मिटर। त न्युटनले के गर्यो नि कि जब यो कम भइरहेछ त यो बढी भइरहेछ, यो 2 गुणाले कम, त्यो 4 गुणाले बढी, यसरी हेऱ्यो। अपोजिट त छ, ठिक छ, यो बढिरहेछ यो घटिरहेछ, तर नर्मल तरिकाले होइन, यो बढिरहेछ त्यो दुगुना भने त्यसको स्क्वायरले बढिरहेछ, यो घटिरहेछ 2 गुणाले, त्यो 4 गुणा बढेछ भनेको त्यसको स्क्वायरले। त्यस्तै यहाँ मानिलिनुहोस् 4 गुणाले तपाईँले घटाउनु भयो त 5 मिटर भइहाल्यो, त यो 4 गुणाले, यो 4 गुणाले घटिरहेछ, यो 16 गुणाले बढ्छ, 16 दुना 320 न्युटन। बुझ्नुभयो के भइहाल्यो? भनेको यसलाई यदि इक्वेसनमा लेख्नुपर्ने हो भने हामी यसरी लेख्नुहुन्छ, force of gravitation is directly proportional to 1 by d square, directly proportional inversely proportional to d square. भनेको यिनीहरूको बिचको जुन डिस्टेन्स छ त्यसको स्क्वायरको प्रोपोर्सनल छ। यदि मानिलिनु यहाँ 2 राख्नुभयो त 2 दुना 4, ठिक छ नि, त्यो डिस्टेन्स यदि 2 गुणाले बढाउनु भयो त यो फोर्स जुन छ 4 गुणाले बढ्छ, यो 2 गुणाले बढाउनु भयो यो 4 गुणाले बढ्छ, यो 4 गुणाले बढाउनु भयो यो 16 गुणाले बढ्छ। मानिलिनु फोर्स तपाईँ 4 गुणाले घटाउनु भयो त यो 2 गुणाले घट्छ, भने डिस्टेन्स 2 गुणाले बढ्छ, किनभने यो घट्ने त यो बढ्ने, किनभने इन्भर्सली प्रोपोर्सनल छ। बुझ्नुभयो? त यो हाम्रो दोस्रो इक्वेसन भइहाल्यो। यहाँ लेखिदिइरहेछु F is directly proportional to 1 by d square, दोस्रो इक्वेसन। बुझ्नुभयो यो इक्वेसनहरूको बारेमा? अब हेर्नुहोस्, मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, त्यो हो FMPT, त्यसको मलाई नाम याद आइरहेको छैन, डिस्क्रिप्सनमा लिङ्क राखिदिनु छु। त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ नि, त्यसमा यस्तै नै पिक्चर हुन्छ, यहाँ स्केल दिइन्छ, अनि त्यसमा नि तपाईँलाई कन्ट्रोल गर्न दिन्छ कि कति त्यसको यसलाई यहाँ टच गरेर यसलाई मुभ गर्न सक्नुहुन्छ 10 मिटरको स्केलमा। अनि तपाईँ हेर्न सक्नुहुन्छ नि कि तपाईँ जति डिस्टेन्स कम गर्नुभयो नि त्यति नै बढी फोर्स अफ एट्र्याक्सन बढिरहेछ, जति बढी डिस्टेन्स गर्नु त्यति नै फोर्स अफ एट्र्याक्सन कम भइरहेछ।
त्यसको मास पनि तपाईँ चेन्ज गर्नुहुन्छ, जति मास बढाउनु भयो त्यति नै फोर्स अफ एट्र्याक्सन पनि बढिरहेछ, फोर्स अफ ग्राभिटेसन बढिरहेछ। जति यसको पनि मास बढाउनु भयो त्यति नै फोर्स अफ ग्राभिटेसन बढिरहेछ। त त्यो तलको जुन डिस्क्रिप्सनमा छ त्यसमा लिङ्क राखिदिन्छु, त्यसमा तपाईँ अलिकति खेल्न सक्नुहुन्छ, अहिले पनि गएर खेल्नुहोस्, त्यसपछि फेरि आउनुहोस्, ठिक छ। ल अब हामी इक्वेसन डिराइभेसनको तर्फ पुगौँ। अब के हुन्छ, यो बुझ्नुभयो पिक्चर। अब यसैले हामी इक्वेसन निकाल्छौँ। कसरी निकाल्छौँ? पहिला यो दुवै जुन प्रोपोर्सनालिटी छ तपाईँ चाहिँ मिक्स गर्नुहोस्। त युजिङ इक्वेसन 1 एन्ड 2 हामी लेख्न सक्छौँ F is directly proportional to m1 into m2 divided by d square. त्यही कुरा छ, मात्र एउटा प्रोपोर्सनल लेखिदिन्छु। अब यहाँ हामी यसलाई इक्वेसनमा गर्नको लागि नि एउटा कन्स्टेन्ट राख्नुपर्छ। जस्तै यसलाई हामी यसरी राखिदिन्छौँ कि F is equal to G m1 into m2 by d square. अब यो जी एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, प्रोपोर्सनालिटी कन्स्टेन्ट। यसको मतलब के हो भनेको त्यो कन्स्टेन्ट हामी राखेछौँ किनभने यसलाई हामीलाई फर्मुला म्याच गर्नु थियो, यो राम्रो एउटा फर्मुला निकाल्नु थियो, त्यसैले त्यो कन्स्टेन्ट राखेको छौँ। बुझ्नु भएन त यसरी बुझ्नुहोस् कि मानिलिनु एउटा ग्राफ छ, ठिक छ, यसरी छ, यो भइहाल्यो 1 2, यो भइहाल्यो 2 4, यो भइहाल्यो 3 6। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यक्स बढिरहेछ त वाइ पनि बढिरहेछ, यक्स बढिरहेछ त वाइ पनि बढिरहेछ, यक्स बढ्यो त वाइ पनि बढ्यो, यहाँ यक्स बढ्दै गइरहेछ त यहाँ वाइ पनि बढ्दै गइरहेछ, भनेको x is directly proportional to y लेख्न सक्छौँ हामी। अब यसलाई हामी इक्वेसन भन्नु छ कि यक्स र वाइमा के रिलेसन छ। यक्स यदि मानिलिनुहोस् 1 छ त वाइ कति हुन्छ त्यसलाई हामीले थाहा गर्नु छ। त हामी के गर्छौँ, यहाँ एउटा कन्स्टेन्ट ल्याउँछ, यो प्रोपोर्सनालिटी कन्स्टेन्ट। यसले के फाइदा गर्छ नि, यसको भ्यालु जब हामी थाहा गर्ने छौँ त हाम्रो इक्वेसन निस्किहाल्छ। अब यसको भ्यालु थाहा गर्नको लागि तपाईँ कुनै एउटा उठाउनुहोस्, यही मान्नु उठाइरहेछु, त यक्स इक्वल टु 1 के y equal to 2 अथवा k equal to 1/2। अब यसको इक्वेसन के भइहाल्छ कि यहाँ के को भ्यालु राखिदिनुहोस्, त यक्स इक्वल टु के भन्यो 1/2 इन्टु why अथवा x equal to y by 2। अब यो एउटा इक्वेसन भइहाल्यो, भनेको equation y by 2 y equal to 2x, यो एउटा इक्वेसन भइहाल्यो। अब यहाँ तपाईँ भ्यालु राख्न सक्नुहुन्छ, मान्नु यक्सको भ्यालु यहाँ 2 छ, 2 राखिदिनु भयो त कति भयो, वाइको भ्यालु 4 भइहाल्यो। यहाँ एक्सको भ्यालु 3 छ, 3 राख्नु भयो त वाइको भ्यालु 6 भइहाल्यो। त अब यही प्रोपोर्सनालिटी कन्स्टेन्टले गर्दा हामी इक्वेसन निकाल्न सक्छौँ। त्यस्तै यहाँ पनि भएको छ, यो प्रोपोर्सनालिटी जुन कन्स्टेन्ट छ त्यसलाई हामी इक्वेसन निकाल्न सक्छौँ। र यो प्रोपोर्सनालिटी कन्स्टेन्टको एउटा नाम पनि छ, मतलब किनभने यो धेरै फेमस प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, यसको नाम छ युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट। किन नाम राखेको छ यसको universal gravitation constant? Gravitation constant राखेको छौँ किनभने ग्राभिटी फोर्स अफ ग्राभिटेसनको फर्मुलामा छ। युनिभर्सल किन राखेको छौँ नि, किनभने तपाईँ जुन पनि पानीमा नाप्नुभयो तर पनि सेम भ्यालु आउँछ यसको, तपाईँ बरफमा नाप्नुभयो सेम भ्यालु आउँछ, तपाईँ अरू अर्थमा पुग्नुभयो भनेको अरू मार्समा पुग्नुभयो, तपाईँ जुपिटरमा पुग्नुभयो, त्यहाँ पनि नाप्नुभयो त यो जीको भ्यालु सेम नै हुन्छ। त्यसैले यसलाई युनिभर्सल भन्छौँ। युनिभर्सल कुना कुनामा जीको भ्यालु तपाईँले सेम नै पाउँछ। क्लियर बुझ्नुभयो यसलाई? यसमा कुनै कन्फ्युजन कुरा थिएन, सबै कुरा क्लियर कट छ। यो भइहाल्यो हाम्रो main formula, F equal to G M1 M2 by D square. M1 भनेको यसको मास, M2 भनेको यसको मास, र यो दुवै फोर्स जुन छ यही सेम फोर्स हो, दुवैले सेम फोर्स लगाउँछ, अनि यो डी दुवैको सेन्टरको बिचको डिस्टेन्स। अरू यसमा कोही कुरा छैन। अब हामी यसको जी को क्यालकुलेसनतर्फ पुगौँ। ठिक है, जी कसरी क्यालकुलेट गर्ने, अब त्यसलाई क्यालकुलेट गर्नु पऱ्यो कि गरेन तब पनि हामी इक्वेसनलाई राम्रोसँग युज गर्न सक्छौँ। अनि म यहाँ एउटा कुरा बिर्सिहालेँ कि यो कसरी नापिन्छ नि, कि जब यो नापिरहेको थियो नि न्युटनले, त यहाँ न्युटनले डीलाई कन्स्टेन्ट गरेको थियो। डी is constant भनेको distance between the masses were constant, दुवैको बिचको जुन डिस्टेन्स थियो त्यो कन्स्टेन्ट थियो। यो केसमा masses were constant, masses are constant लेख्नुहोस्। भनेको यो किन गरेको थियो, तपाईँ पहिलो च्याप्टरमा भनेको थियो कि एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ र एउटा कन्स्टेन्ट भेरिएबल हुन्छ।
त कन्स्टेन्ट भेरिएबल हामी गर्छौँ किनभने हामीलाई इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट बिचको रिलेसन थाहा गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबल जसलाई हामी चेन्ज गर्छौँ, र फोर्स भइहाल्यो force of gravitation dependent variable. त यो इन्डिपेन्डेन्ट यो डिपेन्डेन्ट, ठिक छ नि। त त्यसलाई क्यालकुलेट गर्न हामीले बाँकी जुन जति पनि कुरा हुन्छ सबलाई कन्स्टेन्ट राख्नुपर्छ हुन्छ। त यो डी छ त्यो एउटा भेरिएबल भइहाल्यो, त डीलाई हामी कन्स्टेन्ट राख्छौँ भनेको यो कन्ट्रोल भेरिएबल हो, र यो जुन छ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको बिचमा रिलेसन। फेरि यहाँ आयो, यहाँ के भइहाल्यो, यहाँ डी थियो कन्ट्रोल भेरिएबल, यहाँ हामीलाई डी इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्यो र त्यसमा डिपेन्ड गर्छ फोर्स भनेको यो डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, र बाँकी सब कुरा भनेको दुवैको मासहरू के भइहाल्यो कन्स्टेन्ट भेरिएबल भइहाल्यो, कन्ट्रोल भेरिएबल भइहाल्यो, बुझ्नुभयो नि। त त्यो यहाँ पहिलो च्याप्टर कन्सेप्ट यो थियो। अब जीको भ्यालु क्यालकुलेट गरौँ, युनिभर्सल ग्यास कन्स्टेन्टको भ्यालु के भयो नि, न्युटनलाई नि असलमा न्युटनलाई यो जीको भ्यालु कहिले क्यालकुलेट नै गर्न सकेन, त्यससँग त्यति मसिन थिएन त्यो टाइममा, त्यति राम्रोसँग डेभलपमेन्ट भएको थिएन, त्यसैले जीको भ्यालु क्यालकुलेट गर्न सकेको थिएन। तर पनि नि त्यसले यही इक्वेसनबाट धेरै किसिम किसिमको क्यालकुलेसन गरिदियो, धेरै किसिम किसिमको इक्वेसन निकालिदियो। त्यसैले त न्युटनलाई जिनियस भनिरहेको थियो। न्युटनले नि हाम्रो जुन क्लास 11 12 को फिजिक्स छ त्यो लगभग लगभग न्युटनको कारणले नै छ, नत्र हुँदै हुँदैन थियो। त त्यसैले न्युटनको बुद्धि अलिकति तेज थियो, त्यसैले बिना यसको क्यालकुलेसनले नै त्यसले धेरै क्यालकुलेसन गरिदियो। जब न्युटन सक्यो भनेको न्युटनको काम सक्यो, त्यसपछि के भयो नि, हेनरी क्याभेन्डिस नामको एउटा साइन्टिस्टले एउटा मसिन बनायो। त्यो मसिनको नाम थियो क्याभेन्डिस ब्यालेन्स। यस्तो केही मसिन थियो, यहाँ दुईवटा अब्जेक्ट राख्नु थियो अनि यो क्याभेन्डिस ब्यालेन्स के गरिदिन्थ्यो, यो दुईवटा अब्जेक्ट राखिदिनु तपाईँ। अब क्याभेन्डिस ब्यालेन्सले के गर्थ्यो, यो दुईवटा अब्जेक्टको बिचमा कति फोर्स अफ अट्र्याक्सन भइरहेछ भनेको यसले यसलाई कति अट्र्याक्सनलाई तानिरहेछ, यसले यसलाई कति अट्र्याक्सनलाई तानिरहेछ, दुवैले अफकोर्स सेमै अट्र्याक्सनलाई एकअर्कोलाई तान्छ। त यो कति फोर्स अफ ग्राभिटेसनलाई एकअर्कोलाई तानिरहेछ भनेको दुवै इक्वल हुन्छ। त्यो मानिलिनु एफएएफ लेखिदिइरहेछु, त्यसलाई क्यालकुलेट गर्छ क्याभेन्डिस ब्यालेन्सले। अब यसले हामी आरामले जीको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। जीको भ्यालु मैले के भनेको थियो, कन्स्टेन्टको भ्यालु क्यालकुलेट गर्न बाँकी सबको भ्यालु हामीले पुट गर्नुपर्छ, त्यसपछि त्यो कन्स्टेन्टको भ्यालु आइहाल्छ। त यो जो हामी पुट गर्छौँ नि, त हामी के गर्छौँ नि, जति हुनसक्छ नि सबैको भ्यालु 1 राख्ने कोसिस गर्छौँ। 1 किन राख्छौँ, किन 1 राखेपछि हामीलाई गुणा भाग जोड घटाउमा सिम्पल भइहाल्छ। त जति जति हामी 1 राख्न सक्छौँ सबैले 1 राखौँ। जस्तै यहाँ हेर्नुहोस् यो कुरा छ, यसलाई म यहाँ बाहिर निकालिरहेछु अथवा यहीँ बनाइदिएछु अलिकति ठुलो गरेर, ठिक छ। यो क्याभेन्डिस डिभाइस हो, क्याभेन्डिस ब्यालेन्स। क्याभेन्डिसले के गर्यो, सबैको भ्यालु 1 1 राखेन चाहिरहेको थियो, भनेको यो मास m1 थियो, यो m1 को भ्यालु 1 केजी राख्यो, त्यस्तै m2 को भ्यालु पनि 1 केजी राख्यो, त्यसै यिनीहरूको जुनको डिस्टेन्स छ त्यसलाई पनि 1 मिटर नै राख्यो। भनेको जति जति त्यसले 1 राख्न सक्छ नि त्यति त्यति सब कुरालाई मात्रै त्यसले 1 नै राख्यो। त्यसपछि फोर्सलाई पनि त्यो 1 राख्न सक्छ, फोर्स त्यसको हातमा थोरै नै छ, यिनीहरूले कति फोर्स अफ अट्र्याक्सन तिनीहरूको हातमा छ, त्यसको हातमा त्यो छैन। जीको भ्यालु पनि त्यसको हातमा छ, त्यस्तै कुराले क्यालकुलेट गर्नु छ। जति जति त्यसको हातमा थियो नि सबैले 1 राखिदियो। अब यहाँ हेर्नुहोस्, तपाईँ अलिकति आफैले पहिला क्यालकुलेसन गर्नुहोस्। यहाँ एफ थाहा छैन, जी थाहा छैन, m1 थाहा छ 1 केजी, m2 थाहा छ 1 केजी, डिस्टेन्स थाहा छ 1 को होल स्क्वायर। त यसले क्यालकुलेट गर्नुहुन्छ त एफ इक्वल टु जी भनेको जब अब्जेक्टको मास 1 भनेको मास m1 र मास m2 को भ्यालु 1 केजी र तिनीहरू बिचको डिस्टेन्स जब 1 मिटर हुन्छ, त्यो केसमा जति तिनीहरूको बिचमा फोर्स अफ अट्र्याक्सन हुन्छ त्यति नै भ्यालु हुन्छ ग्राभिटेसनल कन्स्टेन्टको। यहाँ हेर्नुहोस्, जब सबै कुरालाई यम राखेको छु त फोर्स अफ ग्राभिटेसन र ग्राभिटेसनल कन्स्टेन्ट हुन्छ, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट, त्यो इक्वल छ कि छैन? यसले हामीलाई क्लियर हुन्छ यो कुरा कि जब हामी दुवै the both masses are यति both masses are kept 1 kg and the distance is kept 1 meter, then the force of attraction, force of gravitation is same as universal constant, universal gravitational constant. अब हामीले बस थाहा गर्नु पर्यो यो फोर्स कति लागिरहेछ यिनीहरूको बिचमा, त्यो थाहा लागिरहेको त्यही force equal to gravitational constant.
त अब अफकोर्स यो क्याभेन्डिस जुन ब्यालेन्स थियो त्यही त्यसको कामै थियो यसको बिचमा फोर्स निकाल्ने। त्यो जो फोर्स निकाल्यो त त्यो फोर्स थियो 6.67 इन्टु 10को पावर -11 यति फोर्स थियो, भनेको यो न्युटनमा थियो। फोर्स छ त अफकोर्स न्युटनमा हुन्छ। अब यहाँ हेर्नुहोस्, मैले यहाँ एउटा मिस्टेक गरेको छु के जीको युनिट डिफ्रेन्ट हुन्छ फोर्सको भन्दा। यहाँ एफको भ्यालु र जीको भ्यालु सेम हुन्छ तर युनिट सेम हुँदैन। यो हो फोर्सको युनिट। अब तपाईँ मलाई क्यालकुलेट गर्नुहोस् SI unit of G calculate गर्न सक्नुहुन्छ? एसआई युनिट अफ जी एकचोटि ट्राई गर्नुहोस् त। 5 4 3 2 1 भयो। हेर्नुहोस्, युनिट अफ जी क्यालकुलेट गर्नु छ, यो त फोर्सको युनिट भइहाल्यो, हामीलाई युनिट अफ जी क्यालकुलेट गर्नु छ। त्यही कुरा पहिला यसलाई फर्मुला लेख्नुहोस्, जी इक्वल टु यो एफ इन्टु डी स्क्वायर हुन्छ यहाँ, अनि यो तल M1 into M2 आउँछ। यसको युनिट क्यालकुलेट गर्नु छ त यसैको फर्मुला लेख्नु पर्यो। अब हेर्नुहोस्, फोर्सको युनिट न्युटन, दूरीको युनिट मिटर र मिटरको स्क्वायर छ त मिटर स्क्वायर डिभाइड बाई मासको युनिट केजी, फेरि एउटा अरू छ मासको युनिट केजी, भनेको यो कति भइहाल्यो न्युटन मिटर स्क्वायर, यो पर केजी स्क्वायर यसको युनिट भइहाल्यो। भनेको यदि जीको भ्यालु तपाईँलाई सोध्छ त जीको भ्यालु लेखिदिनुहोस् त G equal to 6.67 into 10को power -11 newton meter square per KG square. यो भइहाल्यो जीको भ्यालु। अब यो जीको भ्यालु यहाँ राखेर तपाईँ इक्वेसन बनाउन सक्नुहुन्छ। अब त्यसपछि क्यालकुलेसन इजी भइहाल्छ, ठिक छ। त यो भइहाल्यो क्यालकुलेसन इजी गर्नलाई। हामी यसको क्यालकुलेसन न्युमेरिकल नेक्स्ट भिडियोमा पढ्छौँ। अहिले एउटा अझ कुरा म क्लियर गर्न चाहन्छु कि यहाँ हेर्नुहोस् नि, यो धेरै धेरै कम फोर्स लागेको छ। यही जब सब कुरालाई 1 युनिटमा राखेको छु भनेको 1 केजी 1 केजी, ठिक छ नि, अनि 1 मिटरको डिस्टेन्समा राखेको छु त यति फोर्स लागिरहेछ। त्यो जुन फोर्स छ यो धेरै कम छ, 10को -11 भनेको 0.000000000000910 667 यति कम फोर्स लागिरहेछ यिनीहरूको बिचमा। असलमा नि हेर्नु भने फोर्स अफ ग्राभिटेसन नि धेरै कम फोर्स हो के, धेरै कम फोर्स हो, तर धेरै ठुलो ठुलो पिण्डहरूमा यो फोर्स मेनली देखेछौँ हामी, त्यसैले फोर्स अफ ग्राभिटेसन हेर्नमा बढी लाग्छ, तर धेरै कम फोर्सवाला फोर्स अफ ग्राभिटेसन यो कुरा हो। अब यस्तै हेर्नुहोस् यति कम छ। अब एउटा यसमा अझ क्लियर गरिदिन चाहन्छु कि यो फोर्स अफ ग्राभिटेसन जहिले पनि दुईवटा अब्जेक्टको बिचमा हुन्छ। यो मेटाइदिरहेको छु पहिला, सिम्पल कुरा हो। अहिले फोर्स अफ अट्र्याक्सन जुन चाहिँ फोर्स अफ ग्राभिटेसन, यो मास M1 भइहाल्यो, यो मास M2 भइहाल्यो, जहिले पनि दुई जोडीमा हुन्छ, दुवैले एकअर्कोलाई सेम फोर्स लगाउँछ। फोर्स अफ ग्राभिटेसनले दुवैको मास यति छ, दुवैको डिस्टेन्स d छ, यो जो दुवैले जति फोर्स लगाउँछ त्यो दुवै इक्वल हुन्छ र यो कति हुन्छ G M1 into M2 by D square, यसको बिचको डिस्टेन्सको होल स्क्वायर। अब हामीलाई के बुझ्नु पर्यो कि यसको र यसको अब्जेक्टको बिचको फोर्स सेम छ र यो यति छ, तर मान्नु एउटा अझ नयाँ अब्जेक्ट आइहाल्यो यहाँ M3। अब के यसको यसको बिचको फोर्स पनि लाग्छ कि यसले यो जुन अब्जेक्ट छ यसले यो अब्जेक्टले यो M3लाई M1ले M3लाई F मानिलिनु F1ले एट्र्याक्ट गर्छ, त अफकोर्स जुन M1ले M3लाई F1ले एट्र्याक्ट गर्छ त M3ले M1लाई पनि F3ले नै एट्र्याक्ट गर्छ, भने F1ले नै एट्र्याक्ट गर्छ। यहाँ F1 र F1 same हुन्छ, यहाँ F1को भ्यालु के हुन्छ G M1 into M3 by यिनीहरूको बिचको डिस्टेन्स मानिलिनु मैले D1 राखेको छु, भनेको D1को होल स्क्वायर। यो भइहाल्यो यसको। यहाँ मैले तपाईँले भन्न के चाहिरहेको छु कि दुईटा अब्जेक्टको बिचमा फोर्स सेम लाग्छ, ठिक छ, यो अब्जेक्ट र यो अब्जेक्टको बिचमा सेम फोर्स लाग्छ, तर यो अर्को एउटा नयाँ अब्जेक्ट लगाउनु भयो नि तब यिनीहरूको बिचको फोर्समा कुनै असर पर्दैन। अहिले पनि यिनीहरूको बिचको दुवैको बिचमा नि फोर्स यतिकै लाग्छ, तर यहाँ यो अब्जेक्टले यहाँ पनि त्यो फोर्स लगाउन सुरु गर्छ। फेरि अरू अब्जेक्ट तान्नुभयो नि, अरू अब्जेक्ट ल्याउनु भयो, तर पनि यो यसको फोर्स र यसको फोर्समा कुनै चेन्ज आउने छैन, पहिला जति लागिरहेको थियो अहिले पनि त्यतिको लाग्छ। फेरि एउटा अझ नयाँ अब्जेक्ट ल्याइदिनु भयो M4, तर पनि सेम फोर्स नै लाग्छ, यसको त्यति नै फोर्स हुन्छ, यसको बिचको पनि त्यति नै फोर्स अफ ग्राभिटेसन लाग्छ। तपाईँ बुझ्नुभयो मैले के भन्न चाहिरहेछु? भनेको मतलब म यहाँ छु, मेरो र तपाईँ आफ्नो घरमा बस्नुभएछ, तपाईँ र मेरो बिचमा केही न केही फोर्स अफ एट्र्याक्सन लागिरहेछ। हरेक अब्जेक्ट नि ब्रह्माण्डमा जति टाढा पनि होस् कुनै अब्जेक्ट, त्यो अब्जेक्टले तपाईँमा कुनै न कुनै फोर्स लगाइरहेछ। धेरै कम छ त्यो फोर्स, मान्नु यति न कम छ नि कि त्यो मान्नु हामीलाई फिलै हुँदैन, यति न धेरै धेरै कम छ, तर पनि फोर्स अफ एट्र्याक्सन लाग्छ जति पनि टाढा होस्। म यहाँ छु, तपाईँ आफ्नो घरमा बस्नु भइरहेछ, अफकोर्स म र तपाईँको बिचमा फोर्स अफ एट्र्याक्सन अहिले लागिरहेछ, तर त्यो फोर्स अफ एट्र्याक्सन डिफ्रेन्ट छ मेरो र यो क्यामेराको फोर्स अफ एट्र्याक्सनको बिचमा। र यो क्यामेराले गर्दा तपाईँ र मेरो बिचमा जुन अट्र्याक्सन थियो त्यो कम बढी भएन, त्यो त पहिलादेखि नै त्यत्तिकै छ, अहिले पनि त्यत्तिकै हुन्छ। तर मैले एउटा नयाँ फोर्स अफ एट्र्याक्सन गर्न सुरु गरेँ मेरो र क्यामेराको बिचमा, तर त्यसले हाम्रो दुवैको बिचमा फोर्स अफ एट्र्याक्सन कम भएन। बुझ्नुभयो नि? यो मार्कर र मेरो बिचमा पनि फोर्स अफ एट्र्याक्सन एउटा नयाँ एड भइहाल्यो, तर पनि यसले मेरो र मेरो क्यामेराको बिचमा कुनै एट्र्याक्सन चेन्ज भएन, मेरो र तपाईँको बिचमा कुनै एट्र्याक्सन चेन्ज भएन, फोर्स अफ ग्राभिटेसनमा चेन्ज भएन। यसले एउटा नयाँ फोर्स अफ ग्राभिटेसन एड गर्यो मेरो र मार्करको बिचमा, तर त्यसले बाँकी फोर्स अफ ग्राभिटेसन चेन्ज भएन। ठिक छ, धेरैचोटि एकै कुरालाई भनिदिएँ। त यसरी फोर्स अफ ग्राभिटेसन काम गर्छ। ब्रह्माण्डमा हरेक कुराले हरेक कुरालाई कुनै न कुनै फोर्स अफ एट्र्याक्सनले तानिरहन्छ, फोर्स अफ ग्राभिटेसनले तानिरहन्छ। कुनै ब्रह्माण्डमा कुनै कति जति पनि डिस्टेन्स अब्जेक्टले जति पनि डिस्टेन्स अब्जेक्टलाई तानिरहन्छ, तर त्यो धेरै कम हुन्छ, त्यसैले गर्दा त्यसमा एक्सेलरेसन आउन सक्दैन, हैन, धेरै कम फोर्सले बडी मोसन ल्याउन सक्दैन, त्यसले हामीले थाहा लाग्दैन त्यो कुराहरू। बुझ्नुभयो? क्लियर कट बुझ्नुभयो यो कसरी फोर्स अफ एट्र्याक्सन काम गर्छ? नेक्स्ट भिडियो हामी यही फोर्स अफ एट्र्याक्सनको फर्मुला युज गरेर केही न्युमेरिकल्सहरू गर्छौँ र अलिकति बेसिक कन्सेप्ट पनि लिन्छौँ। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। ल।